है। अब यहाँ बुझ है त, कन्डक्टर हुन्छ है, सेमी कन्डक्टर हुन्छ, अनि अर्को के हुन्छ हाम्रो नन कन्डक्टर जस्तो हुन्छ है त। कन्डक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा इन्डदेखि चाहिँ हैन, यो ए देखि बी चाहिँ के पास हुन्छ भन्दाखेरि हिट एन्ड इलेक्ट्रिसिटी चाहिँ के हुन सक्छ, हिट र इलेक्ट्रिसिटी के हुन सक्छ भन्दाखेरि हाम्रो फ्लो हुन सक्छ, बुझ्यौ? कन्डक्टरमा के हुन्छ, हिट एन्ड इलेक्ट्रिसिटी फ्लो हुन्छ। सेमी कन्डक्टरमा चाहिँ राम्रोसँग हुँदैन है। सेमी कन्डक्टर भनेको टेम्परेचर चाहिँ हाई गरायो भने मात्रै फ्लो हुन सक्छ, नत्र चाहिँ फ्लो हुँदैन।
त्यसले चाहिँ इन्सुलेटरको काम।
कन्डक्टरको इक्जाम्पल भन त मलाई। सबसे हामीले कपर देखेछौँ कि नै? तारहरूको तलभित्र के हुन्छ, कपर हुन्छ नि हो। कपर, सिल्भर, अल्युमिनियमहरू चाहिँ के हो हाम्रो कन्डक्टरभित्र पर्छ। सबसे मेन चाहिँ तिमीहरूले तारहरू देखेछौ नि हो, भित्रको तामा जस्तो देखिन्छ नि हो, त्यसलाई चाहिँ के भन्छ हामीले कपर भन्छौँ है त। अनि फेरि त्यो चाहिँ केमा पर्छ, कन्डक्टर। त्यही भएर त तारहरूको भित्र युज हुन्छ है। त्यस्तै गरेर अर्को छ सेमी कन्डक्टर है। कन्सेप्ट बुझाउनको लागि मात्रै हो है। सेमी कन्डक्टर भनेको के छ, कन्डक्टर र नन कन्डक्टरको बिचमा पर्ने खालकोलाई चाहिँ के भन्छ हामीले सेमी कन्डक्टर है। यसले चाहिँ है हिट टेम्परेचर नर्मल्ली हुन्छ, टेम्परेचर बढाएर मात्र अलिअलि फ्लो चाहिँ इन्क्रिज गराउन सक्ने हुन्छ है। यसको इक्जाम्पल मात्रै याद गरेर हुन्छ है त। इक्जाम्पल चाहिँ के छ हाम्रो सिलिकनहरू है, जर्मानियमहरू चाहिँ के हो हाम्रो सेमी कन्डक्टरमा पर्छ है। त्यस्तै गरेर अर्को छ अब नन कन्डक्टरको भन त ल। नन कन्डक्टरलाई अर्को के भन्छ भन्दाखेरि इन्सुलेटर पनि भन्छ है। के भन्छ, इन्सुलेटर। इन्सुलेटर जस्तै कन्डक्टरमा एउटा कुनादेखि अर्को कुनामा के के पास भएको थियो, हिट र इलेक्ट्रिसिटी पास भएको थियो नि, यसमा चाहिँ पासै हुँदैन, बुझ्यौ? जति जे गरे पनि एउटा ठाउँदेखि एउटा इन्डदेखि अर्को ठाउँसम्म चाहिँ हिट एन्ड इलेक्ट्रिसिटी पास हुँदैन है। अनि यसको इक्जाम्पल चाहिँ के हुन्छ, जस्तै वुडहरू भयो नि हो, वुड भयो, प्लास्टिकहरू एउटा कुनादेखि अर्को कुनामा जान्छ त।
प्लास्टिक।
ए मैले त रेकर्डै गरिनँ नि है साँच्ची, कताबाट रेकर्डिङ गर्छौँ हामीले यहाँ?
भइरहेछ म्याम रेकर्डिङ।
ए, आफै हुन्छ सधैँ?
अहिलेसम्म चाहिँ भइराखेको छ।
ल होला ल। अब बल्ल हामी चाहिँ बल्ल इलेक्ट्रिसिटीबाट सुरु गर्छौँ, बुझ्यौ? पहिला कन्सेप्टहरू त चाहिँ क्लियर चाहियो है त। अब बल्ल कन्डक्टर भनेको के रहेछ बुझ्नु पर्यो है त। त्यसको लागि कन्डक्टर भनेको एउटा यस्तो कुरा हो जुन चाहिँ होइन, जुनको एउटा कुनादेखि अर्को कुनामा चाहिँ के पास हुन सक्छ, हिट र इलेक्ट्रिसिटी चाहिँ पास हुन सक्छ। मोस्ट कमन कन्डक्टरहरू चाहिँ के छ हाम्रो कप्पर, सिल्भरहरू चाहिँ के हो हाम्रो कन्डक्टरको इक्जाम्पलहरू हो। यही चाहिँ हामीलाई बिजुलीभित्र चाहिँ युज गर्छौँ है, कप्पर मेनली। अब बल्ल के भन्ने, बल्ल हाम्रो के पढिरहेको छौँ रे इलेक्ट्रिसिटीको डिफिनेसन। ल भन त कसैले अलिक प्रोपर डिफिनेसन किताबै हेरेर भन त। ल मैले चाहिँ भने है त, electricity is a form of energy produce, केबाट प्रड्युस हुन्छ ल भन त? कसरी प्रड्युस हुन्छ भन्दाखेरि चाहिँ है, जुन कन्डक्टरभित्रको इलेक्ट्रोन्सहरू हुन्छ नि हो, त्यो चाहिँ change in number of electron भने पनि भयो अथवा फ्लो अफ इलेक्ट्रोन भने पनि भयो है। Due to change in number of electron भने पनि भयो, हामीले due to flow of electron भने पनि हुन्छ है। एउटा कुनादेखि अर्को कुना जे सर्थ्यो नि हो, त्यो चाहिँ के सर्दो रहेछ भन्दाखेरि हाम्रो इलेक्ट्रोन्सहरू चाहिँ सर्दो रहेछ है। अनि इन अ कन्डक्टर हो किन कन्डक्टरमा यदि कन्डक्टर भनेको हिट एन्ड इलेक्ट्रिसिटी पास हुन मिल्ने खालको, इलेक्ट्रिसिटी भनेको चाहिँ के रहेछ एउटा इनर्जीको फर्म हो जसमा चाहिँ कसरी फर्म हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ कन्डक्टरभित्रको इलेक्ट्रोन्सहरू चाहिँ एउटा कुनादेखि अर्को कुनामा जान सक्छ तब चाहिँ त्यसलाई के भन्छ हामीले इलेक्ट्रिसिटी भन्छौँ है। अब इलेक्ट्रिसिटी भित्र चाहिँ अझै एक दुईटा कुराहरू हुन्छ है। तिमीहरूले चार्ज भन्ने सुनेछौ? चार्ज हुन्छ है, एउटा करेन्ट भन्ने हुन्छ है, फरक फरक हो है। हामीले चाहिँ बुझ्दाखेरि चाहिँ अहिलेसम्म त सेमै सुने पनि हाम्रो के हुन्छ यो फरक फरक हुन्छ। चार्ज भनेको के होला भन त? मैले चाहिँ भने है चार्ज या करेन्ट, ल भन त, हेरेरै भन कि केही हुँदैन, म मात्रै बोलेर हो कि मैले आज स्लाइड प्रिपेयर नगरेको। ए तिमीहरूकोमा चार्ज सिलेबसमा रहेन त जस्तो छ है। ल करेन्ट भनेको के होला भन त? ल चार्जको छोडिदियो है। चार्जलाई चाहिँ हामीले क्यू भनेर यसको के अरे सिम्बल्स मात्रै यहाँ रहेछ है तिमीहरूको। चार्जको के हुन्छ हाम्रो क्यू भनेर हुन्छ। करेन्टको के हुन्छ ल भन त? करेन्टको चाहिँ हाम्रो करेन्ट भनेको सिम्बल चाहिँ हाम्रो आई हुन्छ। करेन्टको युनिट के हुन्छ? अहिले युनिटबाट सिक्नुपर्छ है। करेन्टको युनिट के हुन्छ हाम्रो? फन्डामेन्टल युनिटमा पर्छ एउटा भन त।
एम्पियर।
एम्पियर।
हो, एम्पियर हो है करेन्टको युनिट चाहिँ। अनि फेरि के छ भन्दाखेरि अब फर्मुला हुन्छ। अब के को फर्मुला छ भन्दाखेरि चाहिँ हाम्रो करेन्ट भनेको के हो भनेर चाहिँ फर्मुला छ है त। तिमीहरूको कोर्स तिमीहरूले मलाई सिलेबसै पठाएन। करेन्ट भनेको के हो भन्दाखेरि चाहिँ टोटल चार्जेस है, चार्जर हुन्छ नि हो, टोटल चार्जेस डिभाइड बाई कति हुन्छ फर्मुला? टाइम टेकन है। कति समयमा चाहिँ है गिभन टाइममा चाहिँ कतिवटा चार्ज, कति चार्ज हुन्छ भनेर कति चार्ज चाहिँ चेन्जेस हुन्छ त्यसैलाई हामीले के भन्छ? करेन्ट भन्छ है। अब डिफिनेसन what is current भन्यो भने चाहिँ the rate of change in charge is known as current भनेर चाहिँ हामीले लेख्न पाउँछौँ है। अब हामी फेरि बल्ल इम्पोर्टेन्ट खालकोमा यसबाट चाहिँ इलेक्ट्रिसिटीको डिफिनेसन चाहिँ इम्पोर्टेन्ट हुन सक्छ है त, तिमीहरूले मिलाएर पनि लेख्न सक्छौ है। अब इलेक्ट्रिक सर्किट हुन्छ नि, सर्किट भन्ने सुनेछौ नि हो। सर्किट बन्नको लागि के के चाहिन्छ पहिला भन त? पहिला कन्डक्टर भन्ने चाहिन्छ हो कि होइन, कन्डक्टिङ वायर चाहिन्छ है। के चाहिन्छ हामीलाई? तारहरू हुन्छ नि हो, कन्डक्टिङ वायर चाहिन्छ। त्यसपछि लोड अथवा बल्ब जस्तो के है, बल्ब चाहिन्छ। त्यसपछि इलेक्ट्रिसिटीको सोर्स चाहिन्छ है। त्यसपछि अरू के चाहिन्छ?
स्विच।
यस, स्विच। अरू अब यहाँ हेरौँ है त, चाहिँदो रहेछ कि नै अरू थाहा हुन्छ है त। ल यो चाहिँ अब जस्तै होइन सोर्स भयो भने है, ब्याट्रीको सोर्स भयो भने है, अब यहाँ स्विच गराइदिउँ है त, यो स्विच। अनि यो चाहिँ हाम्रो ल बल्ब जस्तो मानौँ है त। यो चाहिँ के भयो हाम्रो बल्बलाई लोड मानौँ है त, लोड भयो। यो के भयो प्लस र माइनस भयो वाला चाहिँ के हुन्छ यो हाम्रो, यसलाई चाहिँ हामीले के भन्छौँ? सोर्स, ब्याट्रीको सोर्स भन्छौँ है त। अनि यसलाई के भन्छ हामीले? स्विच भन्छौँ है। अनि यो जुन तारबाट चेन्ज भएको हुन्छ नि हो, त्यसलाई हामीले के भन्छ हामीले? कन्डक्टिङ वायर है। अब यो स्विच हेर त, यो स्विच कस्तो छ? जोडिएको छ त, यो निस्केको छ नि हो, यस्तो हुन्छ है, एउटा यस्तो छ अनि अर्को चाहिँ यस्तो खालको छ। यो चाहिँ जोइन भएको छ त, जोइन भएन भने यसमा करेन्ट पास हुन्छ त एउटा कुनादेखि अर्को कुनामा। यस्तो छ भने यसलाई अफ भएको भन्छ है।
हुँदैन।
स्विच चाहिँ के गरिएको छ? अफ भएको छ है। अनि फेरि करेन्ट चाहिँ के हुँदैन यसमा, करेन्ट चाहिँ पास हुन सक्दैन है। यसमा करेन्ट पास हुन सक्दैन किनभने यहाँ चाहिँ हल्का ग्याप भयो नि हो, ग्यापबाट चाहिँ उडेर त जाँदैन इलेक्ट्रिसिटी पक्कै पनि। यसलाई के भन्छ हामीले? अफ स्विच भन्छौँ है त।
ओपन र क्लोज सर्किट भन्छौँ नि हो, त्यस्तो ल भन त, यो ओपन सर्किट हो कि क्लोज सर्किट हो? सर्किटको टाइप्सहरू हुन्छ नि, यो कुन हुन्छ?
Open circuit. Open circuit.
हो, Open circuit हो।
Open circuit.
ओपन सर्किट कहिले हुन्छ? जब स्विच चाहिँ के हुन्छ हाम्रो ब्रेक भएको हुन्छ अथवा अफ भएको हुन्छ नि हो। ब्रेक स्विच चाहिँ यहाँ ग्याप हुँदाखेरि चाहिँ के हुन्छ, त्यसलाई स्विच अफ हुँदाखेरि चाहिँ के हुन्छ हाम्रो ओपन सर्किट चाहिँ कस्तो हुन्छ? ओपन हुन्छ है त। यसमा इलेक्ट्रिसिटी पास हुन्छ त? नो पासेज अफ इलेक्ट्रिसिटी है, नो जेनेरेसन अफ इलेक्ट्रिसिटी भनौँ न है। नो जेनेरेसन अफ इलेक्ट्रिसिटी भने पनि भयो अथवा यो बल्ब चाहिँ बल्दैन भनेर लेखे पनि हुन्छ है। अब अर्को खालको आउँछ, कस्तो आउँछ? अघि नैको स्विच छ नि हो, यो चाहिँ अब जोडियो है त। यो चाहिँ हाम्रो स्विच भयो है, यो स्विच भयो है। अनि यहाँ बल्ब, यहाँ यस्तो ग्याप चाहिँ कतै छुटाउनु हुन्न है। यो जस्तै बल्ब भयो है। अब हेर त यहाँ त सबै क्लोज भयो नि हो कि होइन? यो के भयो हाम्रो सोर्स अथवा ब्याट्री जे भने पनि हुन्छ है। यहाँबाट चाहिँ के हुन्छ, सबै यहाँबाट इलेक्ट्रिसिटी पास भएको चाहिँ के हुन्छ हाम्रो पास हुन सक्छ है त। निस्केको इलेक्ट्रिसिटी एउटा कुनादेखि यहाँदेखि यहाँ पास हुन सक्छ है। स्विच चाहिँ के छ अब हाम्रो अन छ होइन। पास हुँदाखेरि यो कस्तो भयो, यहाँ सर्किट भयो है। क्लोज सर्किटमा मात्रै के हुन्छ हाम्रो इलेक्ट्रिसिटीको फ्लो चाहिँ हुन सकेर चाहिँ के हुन्छ, यो लोडमा चाहिँ के हुन्छ हाम्रो बिजुली चाहिँ बल्न सक्ने हुन्छ है। क्लोज र ओपनवाला भयो। के के what is circuit भन्यो भने चाहिँ के हुन्छ हाम्रो, के के चाहिन्छ, यो चारवटा कुरा चाहिँ छुटाउनु हुँदैन है त। लोड हुन्छ है, सोर्सेसहरू हुन्छ, अनि फेरि कन्डक्टिङ वायर हुन्छ, अनि स्विच। अब हामी अर्को कुरा पढ्छौँ है त। ल कसैले मलाई ओपन सर्किट र क्लोज सर्किटको डिफ्रेन्स भन त ल, भर्खरै पढेकोबाट। जसलाई जे जे याद भयो सबै भने हुन्छ है। तिन चारवटा भन्दा याद गर्नै पर्दैन तिमीहरूलाई, कति सजिलो छ। ल भन त ल, ओपन सर्किटमा के पर्छ? डिफिनेसनबाट सुरु गरे पनि हुन्छ है। ल मैले लेख्छु, तिमीहरूले लेख्छौ कि के गर्छौ है। ल ओपन सर्किटमा के हुन्छ भन्दाखेरि the electric circuit in which electric current is not flowing is known as open circuit हुन्छ कि हुँदैन? In this type of circuit electric करेन्टको flow हुँदैन। यसमा चाहिँ के हुन्छ, in this type of circuit there is the flow of electric current हो। क्लोजमा चाहिँ के हुन्छ हाम्रो फ्लो भएको हुन्छ है त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि the switch हुन्छ नि, जुन हाम्रो स्विच is in कुन स्टेटमा हुन्छ, अन हुन्छ कि अफ स्टेटमा हुन्छ? ओपनमा के हुन्छ, अफ हुन्छ है।
अफ।
यसमा चाहिँ के हुन्छ हाम्रो अन हुन्छ हो कि होइन? क्लोज सर्किटमा के हुन्छ हाम्रो अन हुन्छ नि हो। ओपनमा चाहिँ के हुन्छ यहाँ अफ भएको हुन्छ है त।
हो।
स्विच अफ र अन भन्दा पनि के बुझिन्छ भन्दा स्टेट भनेर बुझ्नु पर्यो है त। अनि फेरि यसमा चाहिँ लोड्स इलेक्ट्रिक बत्तीहरू बल्छ कि नै त? यो ओपनमा बत्ती बल्छ त?
बल्दैन।
बल्दैन।
बल्दैन हो। अनि the bulbs अथवा the loads जे भने पनि भयो है त। डज not glow अथवा वर्क। बल्ब्स भन्यो भने ग्लो लेख्नु है, लोड्स भन्यो भने चाहिँ वर्क भनेर लेख्दा भयो है। यसमा चाहिँ के हुन्छ, the bulbs glow अथवा the load will work in this type of circuit. बुझ्यौ यो के भयो, डिफरेन्स बुझ्यौ तिमीहरूले?
बुझ्यो म्याम।
ल अब अर्को छ हाम्रो प्यारलल र अर्को हाम्रो के हुन्छ कनेक्सन कसरी छ है त। यो इलेक्ट्रिक लोड्सहरूको छ नि जुन कनेक्सन अफ इलेक्ट्रिक लोड्स भनेर चाहिँ पढ्छौँ है। तिमीहरूलाई त स्लाइडै बनाएर पढाउनु पर्ने रहेछ।
बोल्दै बोल्दैन। कनेक्सन अफ इलेक्ट्रिक लोड्स है। यसमा चाहिँ कति टाइप्सको हुन्छ ल? कम्बिनेसन हुन्छ नि जुन, कति टाइप्सको हुन्छ ल भन त? एउटा हुन्छ सिरिज कम्बिनेसन, अर्को के हुन्छ हाम्रो?
Discrete.
Parallel combination.
Parallel combination. Parallel भन्ने त हामीले अरू बेला पनि याद गरेछौँ नि हो। प्यारलल भनेको के हो खासमा? कुनै पनि यदि सिधा गयो भने होइन, एकसँग अर्को चाहिँ जोड्दैन भने चाहिँ होइन कहिले पनि मिट हुँदैन नि हो। त्यस्तालाई के भन्छौँ हामीले? प्यारलल भन्छौँ है। सिरिज भनेको चाहिँ के छ? एक पछि अर्को आउने हो। एक पछि अर्को आउनेलाई चाहिँ के भन्छ हामीले? सिरिज भन्छौँ है। यो फिगर गराउँदाखेरि चाहिँ यिनीहरू कन्सेप्ट काम लाग्छ है। प्यारललमा के हुन्छ? एकै नासको हुन्छ, कुनै पनि जोइन भएको हुँदैन है त, प्यारलली बसेको हुन्छ। सिरिजमा के हुन्छ? एउटाको इन्ड चाहिँ अर्कोको स्टार्टिङमा चाहिँ के हुन्छ? कनेक्टिङ भएर बसेको हुन्छ है। डिफ्रेन्स बिट्विन तिमीहरूले चाहिँ भन्छौ है। ओके, ल सिरिजबाट सुरु गऱ्यौँ है त। सिरिज कम्बिनेसनमा के हुन्छ भन्दाखेरि भर्खरै भने नि हो, एउटाको इन्ड चाहिँ के हुन्छ? अर्कोको स्टार्टिङसँग चाहिँ कनेक्सन हुन्छ है। In this combination two or more हो किन एउटाको मात्र त लेख्न मिल्दैन नि हो।
हो ma'am.
In this combination दुईटा त हामीले मेनली तिनवटा गराउँछौँ है फिगर गराउँदा। In this combination two or more के हुन्छ? लोड्स भन्छौँ नि हो। बल्ब्सहरू युज नगरौँ है त। अब के युज गरौँ हामीले? वर्ड्सहरू चाहिँ लोड्स भन्ने चाहिँ वर्ड युज गरौँ है। Are connected in a such a way, कसरी हुन्छ अरे?
इन पोइन्ट चाहिँ स्टार्टिङ पोइन्टमा कनेक्ट भए हुन्छ।
That the, अब इन पोइन्ट भन्दा पनि के वर्ड युज गर्नुपर्छ? पोजिटिभ टर्मिनल्स भन्छौँ नि हो। ब्याट्रीहरूको के हुन्छ? पोजिटिभ र नेगेटिभ हुन्छ नि हो। Positive terminals of one is join to केमा हुन्छ? पोजिटिभमै जोइन हुन्छ त?
Negative terminal.
Positive छ भने चाहिँ केमा हुन्छ? नेगेटिभ। यो प्लस भी भनेको पोजिटिभ हो, माइनस भी भनेको चाहिँ के हो? नेगेटिभ हो है। नेगेटिभ टर्मिनल अफ एनोदर है त। एउटाको प्लसमा यसको के जस्तै यहाँ प्लस माइनस प्लस माइनस छ भने प्लस माइनस प्लस माइनस हुन्छ नि हो। अब एउटाको नेगेटिभ चाहिँ अर्कोको केमा हुन्छ? प्लस हुने भयो हो। त्यस्तै गरेर एउटाको प्लस चाहिँ अर्कोमा के हुन्छ? नेगेटिभ हुने भयो हो। अब जे भनेर एउटाको पोजिटिभ टर्मिनल चाहिँ अर्कोको नेगेटिभमा जोइन हुन्छ भनेर भने पनि भयो है तिमीहरूले। अनि फेरि अथवा एउटाको नेगेटिभ टर्मिनल चाहिँ अर्कोको पोजिटिभ टर्मिनलमा जोइन हुन्छ भनेर भने पनि भयो। यताबाट हेऱ्यो भने एउटा हुन्छ होइन, यताबाट हेऱ्यो भने अर्को हुन्छ है, केही फरक पर्दैन है। अब यसमा चाहिँ के चाहिँ सेम हुन्छ ल भन त? एउटा कुरा सेम हुन्छ, एउटा कुरा डिफ्रेन्स हुन्छ। यस्तोमा चाहिँ इलेक्ट्रिक करेन्टको फ्लो चाहिँ के हुन्छ? सेम हुन्छ है। इलेक्ट्रिक करेन्टको चाहिँ के हुन्छ हाम्रो फ्लो? इलेक्ट्रिक करेन्ट सेम हुन्छ है। तर पोटेन्सियल डिफरेन्स हुन्छ नि जुन भोल्टेजसँग रिलेटेड है, पोटेन्सियल डिफरेन्स चाहिँ के हुन्छ हाम्रो? डिफ्रेन्ट हुन्छ है। पोटेन्सियल डिफरेन्स के हुँदो रहेछ हाम्रो? डिफ्रेन्ट हुन्छ। भोल्टेज चाहिँ के, सरी है, भोल्टेज चाहिँ के हुन्छ हाम्रो? डिफ्रेन्ट हुन्छ भने चाहिँ यो इलेक्ट्रिक करेन्ट चाहिँ के हुन्छ हाम्रो? सेम हुन्छ है। अब यहाँ चाहिँ है कुनै एउटा बिग्रियो भने अर्को बल्छ कि नै ल भन त?
बल्दैन।
बल्दैन हो। जस्तै यहाँ सुरुकै बिग्रियो भने यस पछाडिको चाहिँ बल्दैन हो कि होइन। अब if one load fails to work other will not work हो कि होइन। एउटा काम बिग्रियो भने चाहिँ के हुन्छ? If one load fails to work other will not work है त। सँगै टाँसिएर बसेको हुनाले चाहिँ के हुँदैन, एउटा बिग्रिँदाखेरि अर्को चाहिँ काम गर्दैन है। अनि फेरि यस्तोमा अझै एउटा फाइदा के हुन्छ, जतिवटा ब्याट्रीहरू अथवा हामीलाई बल्बहरू अथवा जे पनि हुन्छ नि हो, त्यसलाई इन्क्रिज, ब्राइटनेस इन्क्रिज गर्न छ भने के गर्न मिल्छ यसमा हामीले? यिनीहरूको सोर्सको चाहिँ के गर्न मिल्छ हामीले? नम्बर चाहिँ इन्क्रिज गरायो भने के हुन्छ? ब्राइटनेस चाहिँ हाम्रो के हुन्छ? इन्क्रिज हुन्छ है। अब जस्तै होइन, if the loads use in are, जस्तै यो लोड्स चाहिँ होइन ल्याम्प्सहरू छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ के हुन्छ, ब्राइटनेस चाहिँ इन्क्रिज गराउन छ भने चाहिँ के गर्नु पर्यो? कि त नम्बर अफ ल्याम्प्सहरूलाई घटाउनु पर्यो, कि त चाहिँ सोर्सहरूलाई चाहिँ के गराउनु पर्यो? बढाउनु पर्यो है। अब अर्को कुरा पनि लेखेको छ यहाँ, टोटल रेसिस्टेन्स। रेसिस्टेन्स भन्ने थाहा छ किन तिमीहरूलाई भन त? सहन शक्ति जस्तो हुन्छ नि हो, रेसिस्टेन्स भन्छौँ है त। त्यस्तै अब फ्लो है, यहाँ हेर है, करेन्टहरू चाहिँ यहाँदेखि यहाँ फ्लो भइरहिरहेको हुन्छ है त। तर अब रेसिस्टेन्स भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ रोक्ने कोसिस गर्छ कि बुझ्यौ? यसमा के गर्छ? रोक्ने कोसिस गर्यो भने फ्लोलाई चाहिँ रोक, एउटा कुनादेखि अर्को कुनामा फ्लो हुन दिएन भने त्यसलाई के भन्छौँ? रेसिस्टिभिटी, रेसिस्टेन्स भन्ने वर्ड चाहिँ युज गर्छौँ है। पावरलाई चाहिँ के, फ्लोलाई चाहिँ के गर्न सक्छ यो रेसिस्टेन्स भयो भने चाहिँ के हुन्छ? फ्लोलाई चाहिँ के गरिदिन्छ? स्टप गरिदिन्छ है त। अब रेसिस्टिभिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि टोटल रेसिस्टिभिटी भनेको चाहिँ इन्डिभिजुअल रेसिस्टिभिटीको के हुन्छ हाम्रो एडअप हुन्छ, बुझ्यौ? बल्ब वानको लोड वानको कति हुन्छ, लोड टूको कति हुन्छ नि हो रेसिस्टिभिटी, त्यही चाहिँ के हुन्छ हाम्रो एडअप हुँदै हुँदै जान्छ है। अब ठ्याक्क उल्टो हुन्छ केमा? प्यारललमा है। प्यारललको चाहिँ अलि सजिलो। प्यारलल भनेको के थियो अघि नै? यस्तो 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 खालको थियो नि हो। अब यहाँ एउटा लोड भयो हो, यहाँ एउटा लोड है, अर्को यहाँ लोड है, अझै अर्को लोड भयो है त। ल तिनवटा मिलाम है त। अब यसको चाहिँ के हुन्छ भन्दाखेरि यस्तो गराउनु पर्यो नि हो, यस्तो प्यारलल प्यारलल प्यारललको के हुन्छ, एकै ठाउँमा चाहिँ के हुन्छ, जोडिएको हुन्छ है। अनि फेरि यसमा पनि के हुन्छ, यसको यता, यसको यता, यसको यता हो। भनेपछि यदि यहाँ प्लस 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 छ भने के हुन्छ, एउटैतिर जोडिएको हुन्छ। यदि माइनस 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 छ भने एउटैतिर जोडिएको हुन्छ। अघि नै सिरिजमा के थियो, एउटाको प्लस छ भने अर्कोको माइनससँग जोडिन्छ भने चाहिँ प्यारललमा चाहिँ त्यस्तो हुँदैन है। तिनटैको प्लस चाहिँ एकैतिर जोडिन्छ, तिनटैको माइनस चाहिँ के हुन्छ, अर्कोतिर जोडिन्छ है त। अनि यो चाहिँ लास्टमा गएर कहाँसँग जोइन हुन्छ भन्दाखेरि हाम्रो ब्याट्री अथवा सोर्ससँग चाहिँ जोइन भएर बसेको हुन्छ है। बुझ्यो? यहाँ सिरिजमा र यसमा डिफ्रेन्स छ है। अच्छा, यसको मैले फिगरै गराइदिइरहेको छु नि। यो चाहिँ के को हो? यो प्यारललको हो। यो कस्तो खालको हो? यो प्यारललको हो भने अब सिरिजको चाहिँ कस्तो हुन्छ अरे, एउटा अनि फेरि पोजिटिभ नेगेटिभ, फेरि पोजिटिभ नेगेटिभ, यस्तै यस्तै भएर चाहिँ लास्टमा चाहिँ जोइन भएको हुन्छ। यो चाहिँ के हुन्छ हाम्रो पोजिटिभ नेगेटिभ भन्दा पनि यो लोड हो है। खासमा लोडको चाहिँ कुनै कुनै जे कुराको पनि पोजिटिभ नेगेटिभ हुन्छ नि इलेक्ट्रिक कुराहरूमा चाहिँ लोड हो है यिनीहरू चाहिँ। अनि यो चाहिँ के हो हाम्रो सोर्स हो है त। एकपछि अर्को बस्छ भने चाहिँ त्यसलाई के भन्छ हामीले सिरिज भन्छौँ भने, एकैचोटि यस्तो प्यारलल फर्ममा बस्छ भने चाहिँ त्यसलाई हामीले के भन्छौँ, प्यारलल कम्बिनेसन भन्छौँ है। अब यसमा भन त ल, प्यारललमा के के गर्न मिल्छ? अघि नै सिरिजको जस्तै यसमा पनि भन्दै भन्दै जाऊ त तिमीहरू, लास्टमा मैले चाहिँ भन्नुपर्छ त्यही पनि। ल प्यारललको भन्ने कोसिस गर त। In this combination the loads are two or more loads है त, मेनली हामीले त्यसरी भन्छौँ। Two or more loads are connected in such a way that all their positive terminals are joined at one point and all their negative terminals are joined at another है त। All positive terminals चाहिँ के हुन्छ, are joined in one place है। भने अर्को के हुन्छ, यस्तै गरी पोजिटिभ मात्रै एकातिर, नेगेटिभ चाहिँ छुट्टा छुट्टै त हुने भएन हो। सिमिलरली नेगेटिभहरू पनि, similarly all the negative terminals चाहिँ के हुन्छ हाम्रो joint in the other point.
म्याम, योहरू छैन हाम्रो सिलेबसमा त।
प्यारल सिरिजहरू कम्बिनेसन छैन?
छैन त।
ए भगवान, अघि नै किन नभनेको त? के के छ ल भन ल,
म्याम, यो त कम्प्युटर इन्जिनियरिङमा मात्रै छ नि त म्याम।
के के छ ल भन त?
म्याम, यो त लाइनको केस हो।
डाइरेक्ट एन्ड अल्टरनेटिङ करेन्ट छ पहिला।
ओके ल, त्यही भएर हिजो त्यही भएर मैले पठाउन भनेको के त। ल ल, केही भएन, धेरै जानेर केही बिग्रिन्न, 12मा काम लाग्छ, 11मा काम लाग्छ है। ल अब फेरि हामी नयाँ पढ्छौँ है त। एसी र डिसी करेन्ट छ है तिमीहरूकोमा। अब भन त ल, एसी भनेको के हो? एयर कुलर त पक्कै होइन है, यो के हाम्रो अल्टरनेटिभ करेन्ट हुन्छ है। यसलाई के भन्छौँ हामीले? अल्टरनेटिङ करेन्ट भन्छौँ है। डिसी भनेको के हो हाम्रो? डाइरेक्ट करेन्ट है। अनि एउटा यहाँ पोलारिटी भन्ने वर्ड आउँछ। पोलारिटी भनेको केसँग रिलेटेड हो भन्दाखेरि एउटा पोजिटिभ हुन्छ होइन, ब्याट्रीहरूकोमा पोजिटिभ पोल र नेगेटिभ पोल हुन्छ नि, यससँग रिलेटेड भयो। म्याग्नेटमा चाहिँ के हुन्छ हाम्रो? नर्थ र साउथ पोल हुन्छ नि हो, पोलारिटीसँग ठ्याक्क उल्टो के, एउटाको उल्टो भयो। नर्थको उल्टो के हुन्छ? साउथ हुन्छ नि म्याग्नेटको केसमा। त्यस्तै ब्याट्रीको केसमा के हुन्छ भन्दाखेरि पोजिटिभको उल्टो के हुन्छ हाम्रो? नेगेटिभ हुन्छ है त, पोलारिटीसँग रिलेटेड हुन्छ। अब अल्टरनेटिङ भनेको चाहिँ के हो? एकपछि अर्को भन्ने बुझिन्छ है त। अल्टरनेटिभ करेन्टमा के हुन्छ भन्दाखेरि भन त ल, एसी करेन्टमा के हुन्छ? एसी भनेको अल्टरनेटिभ करेन्ट भन्छ, तर पनि हामीले एसी करेन्टै लेख्छौँ है। एसी करेन्टमा के हुन्छ हाम्रो भन त ल?
Alternating current changes its magnitude continuously and reverse its proportional periodically.
ल, पोलारिटी अथवा म्याग्निट्युड जे भने पनि भयो है त। पोलारिटी अथवा म्याग्निट्युड चाहिँ के हुन्छ? Changes with changes in time है त। समय अनुसार चाहिँ के हुन्छ? यो पनि के हुँदै जान्छ? चेन्ज हुँदै जान्छ है। अनि डाइरेक्ट करेन्टमा के हुन्छ ल भन त? डिसी करेन्टमा चाहिँ के हुन्छ? जतिसुकै जेसुकै गरौँ हामीले चाहिँ यो के हुँदैन, the polarity or के हुन्छ? म्याग्निट्युड के छ हाम्रो? डोज not changes है त। समय अनुसार चाहिँ के हुँदैन? चेन्ज हुँदैन है यो। अब यसको चाहिँ फिगर गराउनु पर्ने हुन्छ है। फिगर गराउँदाखेरि त अब यहाँ त मेरो बाङ्गो टिङ्गो बन्छ है, स्लाइडै गराउँछु भोलि फेरि। यो टाइमको भयो है त, यो के भयो? यो हाम्रो यो टाइमको भयो। यो चाहिँ के हुन्छ हाम्रो? पोलारिटी अथवा जेसुकै भने पनि केही फरक। यहाँ चाहिँ जिरो हुन्छ है त, यो के हुन्छ? जिरोवाला भयो। हामीले केबाट सुरु गर्छौँ? पहिला जिरोबाट सुरु गर्छौँ है त। जिरोदेखि जस्तै यो कपीको धर्का हुन्छ नि हो, यस्तो दुईटामा ल छ भने नि होइन, तल पनि दुइटैमा इन्ड गर्नु, बुझ्यौ? यसरी यहाँ सुरु गरेछ भने बराबरी यही सेकेन्ड लाइनकै यसरी लानु है त, बुझ्यौ? यो चाहिँ के हुन्छ हाम्रो? पोलारिटी चाहिँ के हुन्छ हाम्रो? जति लामो ताने पनि केही फरक पर्दैन। हेर त, यो टाइम अनुसार चाहिँ यो के भएछ हाम्रो? पोलारिटी चाहिँ के भयो? चेन्ज भएको कि नै?
भएछ म्याम।
करेन्टको म्याग्निट्युड अथवा पोलारिटी जे भने पनि हुन्छ है। अब यस्तै गरेर डिसी करेन्टमा के हुन्छ त हाम्रो भन त? डिसी करेन्टमा जस्तै यो टाइम भयो, यो चाहिँ के भयो? यो हाम्रो करेन्टको फ्लो भयो है। यो चाहिँ के भयो हाम्रो? टाइम। टाइमसँग फरक पर्छ त?
पर्दैन, त्यो सिधा मात्र।
पर्दैन हो। त्यही भएर चाहिँ के हुन्छ हाम्रो? यो सिधै जान्छ है। यो बनाउँदाखेरि चाहिँ यहाँ चाहिँ अलि मिलेन के, यो बनाउँदाखेरि चाहिँ के युज गर्नु भन्दाखेरि चाहिँ है, यो होइन, यहाँदेखि एउटा एउटा एक एक इन्चको अथवा दुई दुई सेन्टिमिटरको यस्तो मार्क लगाउनु है। त्यसपछि जिरोदेखि सुरु गरेर दुई लाइनको माथि, त्यसपछि फेरि जिरोदेखि सुरु गरेर दुई लाइनको माथि है त। यस्तो गऱ्यो भने अलि राम्रो देखिन्छ है, नत्र यस्तै मेरो जस्तै भन्छ है त। स्केलमा चाहिँ अलि राम्रो स्केल युज गरेर गर्नु है, ऱ्यान्डमली नगर्नु, नत्र मार्क्स फुल पाइन्छ नि त नि। अब यो बुझ्यौ एसी करेन्ट र डिसी करेन्टको? अब मलाई डिफ्रेन्स पनि भन है त ल। अब यो एसी करेन्ट कहाँ युज गर्छौँ हामीले? के केबाट यसको एसी करेन्टको सोर्स के के छ ल भन त?
Generator, AC generator.
हो, एसी जेनेरेटर होइन, डाइनामोहरू चाहिँ यसको निस्किन्छ हो।
Dynamo, AC generator, alternative current generators. अनि डिसी करेन्ट चाहिँ के के को सोर्सबाट निस्किन्छ? डिसी जेनेरेटर भनेर भने पनि भयो है त।
Battery.
एसी जेनेरेटर, डिसी जेनेरेटर है त, खासै गाह्रो हुँदैन है। अब यसको डिफरेन्स भन्नु पर्यो है त। अब डिफरेन्स चाहिँ आएन भने यस्तो ग्राफ गराइदिए पनि केही फरक पर्दैन है। एउटा डेफिनेसन त बुझ्यौ नि हो। एसीमा चाहिँ के भनेर भन्दा हुन्छ भन्दाखेरि if the polarity अथवा म्याग्निट्युड, जुन वर्ड युज गरे पनि हुन्छ है, if the polarity or magnitude of current होइन changes according to the time अथवा changes with the time, it is said to be AC current होइन। अथवा if the polarity or magnitude of the current does not changes with the time, it is said to be direct current. Alternative भनेको चाहिँ चेन्ज भन्ने वर्ड बुझिन्छ है। अनि फिगर पनि भयो हो। अनि बिर्सियो भने एसी जेनेरेटर, यसको एसी करेन्टको इक्जाम्पल के भयो? मेन सोर्स चाहिँ के भयो हाम्रो? एसी जेनेरेटर भयो भने डिसी सर्किट होइन है यो। डिसी करेन्टको चाहिँ के हुन्छ हाम्रो? डिसी जेनेरेटर भन्ने चाहिँ भयो है त। अब मलाई अरू अरू डिफरेन्स भन त ल के हुन्छ? तिमीहरूलाई स्लाइड पठाउनु पर्छ किन है, कि किताबबाटै पढ्छ सबै? ल भन त, कसैले जे भने पनि हुन्छ है। भर्खरै रिभाइज जस्तो हो कि डिफरेन्स बिट्विन भनेको, ल भन त।
AC volt can be altered by transformer.
अनि डिसीमा चाहिँ के हुन्छ?
DC volt cannot be altered by transformer.
अनि अर्को के छ?
AC होइन, DC is generated by battery and dynamo. AC is generated by AC generator.
Okay, एउटा डिसी जेनेरेटर एउटा एसी जेनेरेटर भनेर भने पनि केही हुँदैन है। अनि अर्को के छ?
ए डिसीमा चाहिँ polarity of direct current does not change with time. Alternating current change its magnitude continuously and reverse its direction periodically.
okay Okay है त। अब किन त रिभर्स र चेन्जेस भन्यो भन्दाखेरि चाहिँ है, यसमा चाहिँ के हुन्छ, यो माथि पोजिटिभमा पनि जान्छ है। पोजिटिभमा मात्र नगएर पोजिटिभमा मात्रै जाने हुन्छ त, पोजिटिभमा मात्र गएको भए यस्तो यस्तो खालको हुन्थ्यो है त। यो केमा पनि गर्छ, रिभर्स पनि हुन्छ है। पोजिटिभ डाइरेक्सनमा मात्र नगएर यो नेगेटिभ डाइरेक्सनमा पनि जान्छ, त्यही भएर रिभर्स is direction भन्न खोजेको, बुझ्यो? फ्लो चाहिँ चेन्ज हुन्छ है, करेन्टको चाहिँ फ्लो चाहिँ चेन्ज हुन्छ है, म्याग्नेटिक फ्लो हुन्छ, तर पोजिटिभ डिरेक्सनमा मात्रै चेन्ज नभएर चाहिँ केमा पनि हुन्छ, नेगेटिभ डिरेक्सनमा पनि चेन्ज भइरहन्छ। अनि तिमीले चाहिँ के पनि भन्यो, ट्रान्सफर्मरको कुरा पनि गर्यो हो। अब एसी करेन्टहरू चाहिँ केमा युज हुन्छ हाम्रो? ट्रान्सफर्मरहरूमा युज हुन्छ हो कि होइन? हो, ट्रान्सफर्मर भन्ने के हो? Low voltage to high voltage अथवा high voltage to low voltage यस्तोवाला छ नि, हो कि होइन? चेन्ज गर्न मिल्ने। चेन्ज गर्नको लागि कस्तो चाहिन्छ हामीले? पोलारिटी जसको चेन्ज हुन सक्छ त्यस्तोमा मात्र हामीले ट्रान्सफर्मर युज गर्न सक्छौँ। अरू डिफरेन्स भन्दै जाऊ त।
म्याम, यति मात्रै आउँछ।
ओके ल, ल तिनवटा भए पनि आउँछ है त। तिनवटा लेखे पनि धेरै चाहिँदै चाहिँदैन है त, दुई तिनवटा दुई तिनवटा आएन भने इक्जाम्पलमा एउटा के छ, एसी जेनेरेटर डिसी जेनेरेटर भनेर लेखिदिए हुन्छ है। अब हामी जाऊँ केमा जाने ल, तिमीहरूको बुक पनि छैन त्यही हातैमा। अब मलाई ट्रान्सफर्मरको बारेमा पनि पढाउँ है त ल, न्युमेरिकलहरू भनिहाल्नु है। ट्रान्सफर्मर भनेको के हो होइन, एउटा के हुन्छ कोइल्ड अप भएको हुन्छ है। अब यहाँ चाहिँ स्टेप अप हो कि स्टेप डाउन हो भनेर हेर्नुपर्छ हो कि होइन। स्टेप अप र स्टेप डाउन भन्ने ट्रान्सफर्मरको टाइप्स हो है। पहिला नानी भन त ट्रान्सफर्मर भनेको के हो, सबैले सुन है बहिनीलाई।
A transformer is a device that converts high voltage AC to low voltage AC and vice versa.
Converts high voltage AC to low voltage AC हो।
हामीले डिसीलाई त चेन्ज गर्नै पाउँदैनौँ नि, हो कि होइन? एन्ड भाइस भर्सा भन्नाले के बुझाउँछ भन्दाखेरि हाई भोल्टेज एसीदेखि लो भोल्टेजमा लान्छ एन्ड लो भोल्टेज एसीदेखि हाई भोल्टेजमा पनि लान सक्छ भनेर चाहिँ भन्न खोजेको है त। यसको ठ्याक्क उल्टो, भाइस भर्सा भनेको यसको ठ्याक्क उल्टो पनि हुन्छ भनेर भन्नु पर्यो। अब यो है फिगरमा देखाउँछ है घरिघरि चाहिँ है, स्टेप डाउन हो कि यो सुरुकोलाई हामीले के पनि भन्छौँ भन्दाखेरि प्राइमरी भन्छौँ है। सुरुकोलाई के भन्छ हामीले? प्राइमेरी भन्छौँ। यतापट्टिकोलाई के भन्छ हामीले? सेकेन्डरी पनि भन्छौँ है त। यहाँ दुइटाको नम्बर अफ कोइल हेर्ने है त। यहाँ जस्तै होइन यस्तो टाढा टाढा राखेको छ अनि यसमा चाहिँ नजिकै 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 राखेको छ भने यो कस्तो खालको ट्रान्सफर्मर हो? यो प्राइमेरी, यो सेकेन्डरी है। ल भन त, नम्बर अफ कोइल चाहिँ थोरै छ, यहाँ चाहिँ धेरै छ भने यो स्टेप डाउन हो कि स्टेप अप हो? फिगरबाट हेर्न भन्छ घरिघरि।
Step up, ma'am.
हजुर,
Step up.
Step up हो, यो स्टेप अप हुन्छ किनभने नम्बर अफ कोइल र कोइलबाट चाहिँ हेरेर पनि थाहा हुन सक्छौँ है त। फिगरहरूमा चाहिँ what type of transformer is this भनेर पनि सोधिदिन्छ घरिघरि है। अनि फेरि यहाँ चाहिँ एकदमै नजिकै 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 छ है, अनि यता त्यस्तो टाढा टाढा खालको छ भने चाहिँ यो के हो हाम्रो? प्राइमेरीमा नजिकै सेकेन्डरीमा टाढा भयो भने यो चाहिँ यो के हुन्छ? Step Down transformer हुन्छ है त।
Step down.
अब यसको चाहिँ फर्मुला भन त ल मलाई। न्युमेरिकल क्यालकुलेसन चाहिँ आउँछ, न्युमेरिकल त छ होला नि, चेन्ज भएको छैन होला नि यो।
छ म्याम।
ल पहिला फर्मुला भन त मलाई।
Ma'am, NP by NS is equals to VP by VS.
ल नम्बर अफ के हो हाम्रो? कोइल हो कि होइन? नम्बर अफ कोइलसँग रिलेटेड छ। यदि प्राइमेरी सुरुवालामा छ भने एनपी भन्छौँ होइन, सेकेन्डवालामा छ भने के हुन्छ हामीले? एनएस। यसलाई एनपी र एनएस मात्रै नभनेर N1 र N2 पनि भन्न पाउँछौँ है हामीले। अनि फेरि अर्को के छ अरे हाम्रो? भोल्टेजसँग Related हुने भयो नि हो।
VP by VS.
भोल्टेज चाहिँ के हुन्छ भन्दाखेरि एउटा भिपी भनेको के हो? V1 के है, प्राइमेरीमा कति भोल्टेज छ, नम्बर अफ कोइल प्राइमेरीमा कतिवटा छ भन्न खोजेको है। अनि अर्को के छ यहाँ? भिएस र भिएसलाई के पनि भन्छ हामीले? V2। सेकेन्डरीलाई 2 भन्ने वर्ड पनि युज गर्न मिल्छ है त। प्राइमेरीलाई चाहिँ फर्स्टवाला भएर चाहिँ 1 1 वाला लेखेको। अब बल्ल मलाई फर्मुला भन त, यहाँ डिराइभ पनि गरिदिन्छु है मैले। ल फर्मुला भन त कान्छा।
NP by NS
NP divide by NS.
is equals to VP by VS.
अब हेर है त, यो घरिघरि चाहिँ झुक्किन पनि सक्छ है यो। अब यहाँ N1 divide by N2 is equal to V1 divide by V2 जसरी लेखे पनि हुन्छ है, अथवा V2 divide by V1 is equal to N2 divide by N1 जसरी लेखे पनि केही फरक पर्दैन है। अनि मल्टिप्लाईमा याद गर्नु छ भने N1 V2 is equal to N2 V1। अब हामीलाई के फाइन्ड गर्न भनेको हुन्छ भन्दाखेरि तिनवटा कुरा दिएको हुन्छ है, एउटा कुरा चाहिँ खोज्न भनेको हुन्छ। ल मैले सेकेन्डरी र के अरे प्राइमेरीवाला चाहिँ राखिदिन्छु है त। एनपीको लागि फाइन्ड गर्नको लागि के हुन्छ हाम्रो, यहाँ एनपी छ नि हो, यहाँ VP divide by VS into के हुन्छ हाम्रो एनएस हुन्छ है। फर्मुला हेर है, यहाँ जे खोज्न छ नि यहाँ दुईटाको चाहिँ यो एउटाको पो हुँदैन त हो, तलको एनएस चाहिँ मल्टिप्लाई भएर यतापट्टि चाहिँ के जान्छ एनएस भएर जान्छ है। अब यदि एनएस खोज्न छ भने चाहिँ के हुन्छ हाम्रो formula, VS divide by VP into के हुन्छ एनपी है। यहाँ जे छ नि यहाँ नम्बरवाला छ भने यहाँ भोल्टेजवाला राख्न पाउँछौ है त, यसमा चाहिँ ठ्याक्क उल्टोवाला पनि हुन्छ। अर्को के हुन्छ ल एनवाला, अब भीवाला भन त ल, भिपी भनेको के हो भन्दाखेरि number of coil in primary divide by number of coil in secondary into voltage in secondary. अनि अर्को के छ भिएस भनेको के पनि लेख्न मिल्छ भन्दाखेरि चाहिँ number of coil in secondary divide by number of coil in primary into, यहाँ त भिएस छ, अब यहाँ के हुनु पर्यो भिपी है। यहाँबाट चाहिँ जस्तो फर्मुला युज गरे पनि यति धेरै छ नि हो, जुन फर्मुला याद गर्न सजिलो हुन्छ त्यही फर्मुला याद गरे हुन्छ है। मेन फर्मुला पढे झनै राम्रो है। ल अब हामी न्युमेरिकलमा जान्छौँ। ल भन त क्वेसन भन त कसैले,
Ma'am,
ल भन।
the number of turns in primary
ओके ल, number of turns in primary भनेको के हो हाम्रो? प्राइमेरी भनेको के हो हाम्रो? एनपी भन्न छ है त। एनपी कति दिएछ हामीलाई?
And secondary coil of transformer is 1600 and 240.
Respectively हो 1600 र अनि यहाँ चाहिँ के छ हाम्रो?
Okay. And secondary coil of transformer is
सेकेन्डरीको turn कतिवटा छ?
240.
जम्मा 240 छ।
हजुर।
प्राइमेरीको 1600, सेकेन्डरीको 240 मात्रै छ। त्यसपछि भन्दै जाऊ Question.
हजुर। If the primary voltage is 220 volt
Okay, primary voltage चाहिँ कति छ हाम्रो? 220 भोल्टेज छ है त। 220 भोल्टेज छ।
हजुर,
अनि अर्को के छ?
and find its secondary voltage.
Okay ल, सेकेन्डरी भोल्टेज चाहिँ फाइन्ड गर भनेर भनेको छ है। अब यहाँ भन त, यो स्टेप अप हो कि स्टेप डाउन ट्रान्सफर्मर हो? यो
Step down.
Step down हो। प्राइमेरीमा कतिवटा टर्न छ? 1600वटा है त। अनि यसमा कतिवटा टर्न छ? 240वटा। अब एन्सर पनि त्यस्तै खालको आउनु पर्यो है त। ल, भिएस वाला निकाल्ने फर्मुला भन त। ल, VS is equal to NS divide by NP into के हो? भिपी है। यसरी गरे पनि हुन्छ है त, न त तिमीहरूको एउटा फर्मुला पनि लेखिदिन्छु है। पहिला यो फर्मुलाबाट गरौँ है। एनएस कति छ? नम्बर अफ टर्न इन सेकेन्डरीमा कति थियो हाम्रो? 240 थियो हो कि होइन? अनि अर्को कति छ? नम्बर अफ चेन्ज त्यो कोइल चाहिँ कति छ प्राइमेरीमा? सुरुमा चाहिँ कति छ हाम्रो? 1600 है। अब प्राइमेरीको भोल्टेज कति छ हाम्रो?
220.
220 है। अब क्यालकुलेट गरौँ त।
33 आउँछ म्याम।
ओके, माथि डिभाइड गरेर पहिला मल्टिप्लाई गर त यो दुईटा, 240 र 220 मल्टिप्लाई गर त कति हुन्छ?
52,800।
52,800.
52 कि 62?
52.
52, 52,800 divide by कति छ हाम्रो?
1600।
1600 छ हो। अब कति आउँछ अरे? 33 आउँछ।
हजुर।
अब हेर है त, यहाँ हेर त, प्राइमेरीको कति थियो हाम्रो? प्राइमेरीको 220 थियो है। अनि सेकेन्डरीको कति आयो हाम्रो? 33 आयो। यहाँ पनि के भइरहेछ? घटिरहेछ कि नै? यो भनेको चाहिँ हामी फिक्सै हुन पायौँ कि यो के हो हाम्रो? स्टेप डाउन हो। अब घरिघरि चाहिँ होइन झुक्किन्छौँ कि घरिघरि यताउता गर्दाखेरि के हुन्छ, यहाँ 220 भन्दा धेरै आयो भने चाहिँ यो रङ हो भनेर चाहिँ बुझे हुन्छ है त। नम्बर अफ कोइलमा डिक्रिज छ भने एन्सरमा भोल्टेजवालामा पनि के हुन्छ? डिक्रिजै हुनुपर्छ है। नत्र अब तिमीहरूको फर्मुलाबाट गरिदिन्छु है त। ल, एउटा के थियो? NS divide by NP is equal to VS divide by VP है। Number of coil in secondary कति थियो हाम्रो? हाम्रो 1600 थियो। यसमा कति थियो? 240 थियो है। भोल्टेज सेकेन्डरीको हामीलाई खोज्नु पर्ने थियो। प्राइमेरीको कति थियो हाम्रो? ए सरी है, के थियो हाम्रो? प्राइमेरीको दिएको रहेछ है।
उल्टो भयो म्याम फर्मुला अनुसार।
सेकेन्डरीको दिएको हो कि के को दिएको हाम्रो? ओके ल,
सेकेन्डरी म्याम 240 by 1600 हुन्छ कि तपाईँ एनएस बाई एनपी गर्नुभएछ नि।
ए ल है, यहाँ फर्मुलै उल्टो भएछ है त। के हुन्छ हाम्रो? एउटा फर्मुला भन त कान्छा एकचोटि।
एनपी बाई एनएस अनि VP by VS is equals to VP by
एउटै हो क्या यो दुईटा भनेको चाहिँ होइन। माथि एसएस वाला छ, तल के छ? पिपी वाला छ नि हो, एउटै हुन्छ है, त्यस्तो फरक चाहिँ पर्दैन है त। ल, नम्बर अफ प्राइमेरी कोइल कति छ हाम्रो?
प्राइमरी 1600।
प्राइमेरी 1600 थियो र घटेको थियो होइन?
हजुर।
ल, ए यता मिस्टेक गर्नु भएको भनेको होला। अनि एनएस कति छ हाम्रो?
240।
240 हो। के खोज्न भनेको थियो हामीलाई? भिएस खोज्न भनेको थियो हो। भिपी चाहिँ कति छ हाम्रो?
हजुर। 220।
220 छ है त। अलिक माथि प्रोपोर्सनल जस्तो हुन्छ नि, त्यही भएर है।
220.
अब यो हामीलाई के चाहिएको छ पहिला, यो चाहिँ क्रस मल्टिप्लाई गर्न मिल्छ नि हो। 1600 इन्टु के हुन्छ यहाँ? भिएस is equal to के हुन्छ हाम्रो? 220 इन्टु 240 हुन्छ है। त्यसपछि के गर्छौँ हामीले? 1600 into VS is equal to अघि नै कति आएको थियो हाम्रो मल्टिप्लाई गर्दा
5 2
52,000।
52800 आएको थियो है त। यहाँ कति हुन्छ? 52800 है। भिएस चाहिँ कति हुन्छ हाम्रो? 52800 डिभाइड बाई कति हुन्छ हाम्रो? 1600 हुँदाखेरि चाहिँ कति आउँछ हाम्रो?
30।
33 भोल्ट है त। अब जसरी गरे पनि एउटै एन्सर आउँछ है त।
हस् म्याम।
ल अझ एउटा क्वेसन भोलि आफै गराएर दिन्छु है, यहाँ यसरी भन्दा अलिक झ्याउ भयो। ल अरू के के छ क्वेसन? यसरी मजा आएन है, स्लाइडै गराएर अलि रमाइलो हुन्थ्यो। फिलामेन्टहरूको बारेमा छ कि नै?
म्याम, फेराडेज लहरू छ।
ए ओके ल, फ्याराडेज लहरू छ।
मोटर इफेक्टहरू पनि छ, mutual
Magnetic effect and magnetic फिल्डहरू पनि छ म्याम।
छ।
ओके ल, अब अलि सजिलो सजिलो खालको टर्म बुझाउँछु है त।
सबैले इलेक्ट्रिक
ल म्याग्नेटिक फिल्ड भनेको के हो? ल एउटा भाइले भनिहाले है वर्ड। म्याग्नेटिक फिल्ड भनेको के हो? ल बुझ है। म्याग्नेटिक फ्लक्स पनि छैन।
म्याग्नेटिक एनर्जीले क्रिएट गरेको फिल्ड।
म्याग्नेटिक फिल्ड भनेको एउटा चुम्बक हुन्छ नि, जुन चुम्बकले होइन कति टाढासम्म चाहिँ आफ्नो पावर तान्न सक्छ है। अब चुम्बकले यता वरिपरिको सामानहरू त के गर्छ, आइरनवाला सब्सटेन्स छ भने होइन, त्यसलाई चाहिँ के गर्न सक्छ, आफूसँग तान्न सक्छ हो। तर यहाँको पनि तान्ने होइन, यहाँको पनि तान्ने, यहाँको पनि तान्ने हो, ल्यापटपभन्दा बाहिरको पनि तान्न सक्छ त त्यस्तो सक्दैन नि हो। फिक्स ठाउँ हुन्छ नि हो। यसको चाहिँ होइन एट्र्याक्टिभ गर्ने फोर्स चाहिँ कति हुन्छ, लिमिटेड हुन्छ हो कि होइन। जस्तै अब योभन्दा बाहिरको सामान चाहिँ यसले तान्न सकेन कि यो के भयो हाम्रो, यो म्याग्नेटिक फिल्ड भयो, बुझ्यो। म्याग्नेटको चाहिँ के हुन्छ, जतिसम्म चाहिँ त्यसले तान्न सक्छ नि हो, त्यसलाई चाहिँ के भन्छ हामीले म्याग्नेटिक फिल्ड भनेर भन्छौँ है त। म्याग्नेटको प्रोपर्टिजहरू पनि छ होला है तिमीहरूकोमा, नभए पनि ल भन त्यसो सर। र म्याग्नेटको के के हुन्छ, पोलको वाला भन त, दुईटा पोल हुन्छ, एउटा के हुन्छ नर्थ पोल र साउथ पोल है। चुम्बकलाई जतिचोटि काट है, धुलै पार, त्यही पनि यत्रो छ भने पनि यसको के हुन्छ, नर्थ पोल र साउथ पोल चाहिँ छुट्टेको हुन्छ है त। अहिले कहिले पनि यो नर्थ पोल एकातिर साउथ पोल एकातिर हुँदैन है। अलिकति पनि डट मात्रै छ भने पनि त्यसमा चाहिँ एउटा नर्थ र एउटा साउथ पोल चाहिँ गराउन मिल्छ। अनि लाइक लाइक चाहिँ के हुन्छ, जस्तै नर्थ र नर्थ पोल अथवा साउथ र साउथ पोल चप्किन्छ त हाम्रो घरिघरिको चुम्बकले ल्याउँदाखेरि के होइन, यसरी राखेछ भने आफै आफै अलिक पर पर जान खोजेको हुन्छ नि हो कि होइन। त्यो के भएको हो, रिपेल भएको हो, किनभने पोलारिटी चाहिँ यसको चाहिँ नर्थ नर्थ अथवा साउथ साउथ चाहिँ सेम भयो, एउटालाई चाहिँ उल्टाइदियो भने चाहिँ के हुन्छ, यो चप्किन्छ है। अनलाइक टर्म भनेको के हो, नर्थ र साउथ अथवा साउथ र नर्थ मात्रै के हुन्छ, यो हाम्रो एकैसँग चाहिँ के हुन्छ, एट्र्याक्ट हुन्छ है। यो चाहिँ के हाम्रो नर्मल चाहिँ के हो, म्याग्नेटको लजहरू हो है त। अनि अझै एउटा लज छ, जति फ्रिली सस्पेन्डेड गर्दाखेरि केमा रेस्ट हुन्छ, यत्तिकै धागोमा बाँधेर होइन चुम्बकलाई छोडिदिएछ भने है, फनफन्ते घुमाइदियो भने रेस्ट हुने बेलामा के भएर रेस्ट हुन्छ, यो नर्थ र साउथ चाहिँ देखाएर चाहिँ रेस्ट हुन्छ है। अब अरू के के छ ल भन त, यो म्याग्नेटिक फिल्डको बारेमा बुझ्नुपर्छ है। म्याग्नेटिक फिल्ड भनेको के हो, चुम्बकले कति टाढासम्म चाहिँ आफ्नो एट्र्याक्टिभ गर्ने, एट्र्याक्सन गर्ने चाहिँ प्रोपर्टी छ नि, त्यसलाई चाहिँ हामीले के भन्छ, म्याग्नेटिक फिल्ड भन्छौँ। अरू भन्दै जाउँ त के के छ। कान्छी तिमीले मलाई हिजो पठाएनौ नि भाइ अस्मिता पब्लिकेसनको, यो पठाऊ भने बल्ल सिलेबस अनुसार पढाइ हुन्छ है। अरू के के छ भन त।
ल अघि नै स्टेप डाउन र स्टेप अपको डिफरेन्स थिएन है। ल भन त ल, स्टेप डाउन ट्रान्सफर्मर र स्टेप अपको ट्रान्सफर्मरको बिचको डिफरेन्स भनौँ त।
Ma'am, step down transformer changes a high voltage AC to low to a low voltage AC of the same frequency.
Okay, high भोल्टेजदेखि लो भोल्टेजमा लान्छ। यसको चाहिँ के हुन्छ? लो भोल्टेजदेखि केमा लान्छ? हाई भोल्टेजमा लान्छ हो।
High voltage.
अरू के के हुन्छ?
अनि स्टेप डाउनमा the number of turns in secondary coil NS is less than that in the primary coil NP.
हो, एनपी र एनएस हुन्छ हो कि होइन? कुनमा चाहिँ स्टेप डाउन भनेपछि यहाँ धेरैदेखि के हुन्छ? थोरैमा जान्छ नि हो। त्यही भएर चाहिँ सेकेन्डरी कोइल चाहिँ के हुन्छ? नम्बर अफ यस्तो यस्तो कोइलवाला थियो नि हो, त्यो चाहिँ के हुन्छ? सेकेन्डरीमा चाहिँ कम हुन्छ, अथवा number of turns in primary coil is more than secondary coil भनेर भने पनि हुन्छ है। जसरी भने पनि याद गर्ने तरिका हो। झुक्किन छ भने चाहिँ यसरी गरे हुन्छ। अप भनेपछि लेसदेखि के जान्छ? यहाँ हाई जान्छ। भनेपछि यसमा चाहिँ कहाँ हुन्छ धेरै? यसमा प्राइमेरीमा स्टेप डाउनमा चाहिँ सेकेन्डरीमा कम हुन्छ प्राइम, किनभने प्राइमेरीमा हाई भएर चाहिँ डाउन भएपछि त सेकेन्डरीमा लेस हुनै पर्यो हो। अनि स्टेप अपमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा लेस हुन्छ है, ट्रान्सफर्मरबाट चेन्ज भएपछि बल्ल के हुन्छ हाम्रो यो हाई हुन्छ। अरू के के हुन्छ ल भन त।
यतिकै थाहा छ म्याम, अब थाहा छैन।
अनि पावर स्टेसनहरूदेखि घर होइन, घरदेखि घर यस्तो खालको पनि हुन्छ नि। तिमीहरूले बुकबाट भने होइन हौ। आजलाई मैले यति चाहिँ गराइदिन्छु क्या म। आजलाई मैले यति गराएँ, भोलि स्लाइडबाटै पढ्छौँ है हामीले। सर रिभाइज गरिदिन्छ, यो यसरी त हुँदैन, कहाँ हुन्छ।
मिस,
हजुर।
स्टेप अप ट्रान्सफर्मरमा के भोल्टेज इन्हेन्स हुन्छ कि रिड्युस हुन्छ?
ल अघि नै हाम्रो के आएको थियो हेरौँ त, न्युमेरिकलबाटै हेरौँ है त। ठ्याक्क उल्टो आएको थियो है, किनभने हाम्रो के छ फर्मुलामा के छ हाम्रो, मैले भन्दाखेरि चाहिँ पढ्छ भनेर भनेको थिएँ, तर यहाँ के आउँछ यस्तो हुन्छ नि हो। हेर त यहाँ, रोक है रोक है, अब फर्मुलाबाटै हेरौँ है। अघि नै कति थियो अरे हाम्रो, अघि नैको क्वेसनबाटै भनौँ है, अघि नैको क्वेसनबाटै हेरौँ है। एनपी कति आएको थियो हाम्रो प्राइमेरीमा? हाम्रो 1600 वाला थियो हो। सेकेन्डरीमा कति थियो हाम्रो? टर्न्स चाहिँ हाम्रो 240 थियो। यो चाहिँ के भएको थियो हाम्रो स्टेप डाउन भएको थियो कि होइन? तर हाम्रो भोल्टेज चाहिँ कति थियो प्राइमेरीमा? कति भोल्टेज थियो हाम्रो? 220 थियो। सेकेन्डरीमा कति आयो हाम्रो? सेकेन्डरीमा कति आयो? सेकेन्डरीमा 33 आएको थियो नि। अब हेर त यहाँ डाउन हुँदो रहेछ कि अप हुँदो रहेछ? यो स्टेप डाउन थियो कि होइन? यहाँ हेर है, प्राइमेरीमा चाहिँ नर्मल्ली चाहिँ हुन्छ कि यता एनपी छ भने डाइरेक्टली प्रोपोर्सनल टु भिपी यस्तो खालको भन्ने हुन्छ क्या है। प्राइमेरीमा चाहिँ दुइटै बढ्छ नम्बर, सरी है के भन्नु मैले, एनएस छ नि डाउनवालामा दुइटै के हुन्छ घट्छ है। डाउनवालामा नम्बर अफ कोइल पनि यहाँ के भएछ घटेछ, नम्बर अफ कोइल पनि 240 भएको थियो है। भोल्टेज पनि के भएको छ हाम्रो घटेर कति आएछ 33 आएको छ होइन। 1600बाट घटेर 240 आयो, अनि 220बाट घटेर कति आयो 33वटा। भनेपछि स्टेप डाउनमा के कम हुँदो रहेछ? एनएस पनि कम हुँदो रहेछ, भिएस पनि कम हुँदो रहेछ है। अनि स्टेप अपमा चाहिँ के हुन्छ हाम्रो दुइटै चाहिँ के हुन्छ बढ्छ है। नम्बर अफ कोइल घटेसँग पनि घट्छ, भोल्टेज पनि घट्छ। नम्बर अफ कोइल बढेछ भने के पनि बढ्छ भन्दाखेरि भोल्टेज पनि बढ्छ है, डाइरेक्टली प्रोपोर्सनल हुन्छ है त। उल्टो हुने भए चाहिँ यो तलमाथि फर्मुला जान्थ्यो है, माथि पनि पी छ यता पनि पी छ नि हो। त्यो भनेको एउटा बढ्दाखेरि अर्को पनि बढ्छ। नम्बर अफ कोइल प्राइमेरी बढायो भने होइन, प्राइमेरीको कोइल बढायो भने भोल्टेज पनि के हुन्छ बढ्छ। प्राइमेरीको कोइल घटायो भने चाहिँ के हुन्छ भोल्टेज पनि घट्छ।
सेकेन्डरीको नम्बर बढायो भने के हुन्छ? सेकेन्डरीको यो पनि के हुन्छ? भोल्टेज पनि बढ्छ। यो नम्बर अफ कोइल घटायो भने भोल्टेज पनि के हुन्छ हाम्रो? घट्छ है त। बुझ्यौ के हुँदो रहेछ? बुझेन भने फेरि अझै एउटा न्युमेरिकलबाट सिकाइदिन्छु। बुझ्यौ कि नै?
Yes ma'am.
के हुँदो रहेछ त भोल्टेज सेकेन्ड स्टेप डाउनमा?
रिड्युस हुन्छ।
रिड्युस हुन्छ है। नम्बर अफ कोइल पनि रिड्युस हुन्छ, भोल्टेज पनि रिड्युस हुन्छ। ल कान्छी, हिजो के थियो, के लिम्बू थियो नानीको नाम? आज चाहिँ पठाऊ है मलाई।
म्याम, मसँग रिड मोरको चाहिँ छ।
केही हुँदैन, जता भए पनि क्वेसन चाहिने हो, केही हुँदैन।
हस्।
हस् ल, have a good night. पढेर बस्नु सबैजना।